डिजिटल युगसँगै मनोरञ्जनको स्वरूपमा ठूलो परिवर्तन आएको छ। विशेष गरी युट्युब, पडकास्ट र स्ट्यान्ड-अप कमेडीले स्वतन्त्र अभिव्यक्तिलाई प्राथमिकता दिँदै दर्शकलाई नयाँ किसिमको सामग्री उपलब्ध गराइरहेका छन्। तर पछिल्लो समय यी माध्यमहरू अश्लीलता, भद्दा मजाक र परिवारसँग बसेर हेर्न नसकिने सामग्रीहरू उत्पादन गर्ने थलो बन्दै गएकोमा गम्भीर चिन्ता उठ्न थालेको छ। भारतका चर्चित युट्युबर तथा पडकास्टर रणवीर अलाहाबादियाले इन्डियाज गट ल्याटेन्ट सोमा प्रतियोगीलाई सोधेको आपत्तिजनक प्रश्नले फेरि एकपटक डिजिटल मनोरञ्जनको नैतिक सीमाबारे बहस जन्माएको छ। डिजिटल मिडियामा अभिव्यक्ति स्वतन्त्रता महत्त्वपूर्ण छ, तर यसको अर्थ सामाजिक मर्यादा भत्काएर केही पनि बोल्न पाइन्छ भन्ने होइन। मनोरञ्जनका नाममा नैतिकता, संस्कृति र पारिवारिक मूल्य बिर्सनु भनेको समाजको मूलभूत संरचनामाथि नै प्रश्न उठाउनु हो। रणवीर अलाहाबादियाले सोमा प्रतियोगीलाई आमा बाबुको यौन सम्बन्धसँग जोडिएको आपत्तिजनक प्रश्न सोद्धा यो स्वतन्त्रताको नाममा गैर जिम्मेवार अभिव्यक्तिको उदाहरण बनेको छ। पडकास्ट, स्ट्यान्ड–अप कमेडी र युट्युब जस्ता माध्यमहरू प्रभावशाली छन्। तिनले समाजलाई सूचना, प्रेरणा र हाँसोसँगै मनोरञ्जन दिन्छन्। तर जब यी माध्यमहरूमा भद्दा जोक्स, अनावश्यक सेक्सुअल ह्युमर र अश्लील सामग्री प्रमुख बन्न थाल्छन्, त्यसले दर्शकलाई मात्र होइन, सम्पूर्ण डिजिटल संस्कृतिलाई नै असर गर्छ। यो समस्या केवल भारत वा रणवीर अलाहाबादियासँग मात्र सीमित छैन। नेपालमा पनि स्ट्यान्ड–अप कमेडीको नाममा व्यक्तिगत जीवन, लिङ्ग, जाति वा शारीरिक बनावटमाथि आधारहीन मजाक गर्ने क्रम ह्वात्तै बढेको छ। दुई अर्थी लाग्ने शब्द र डायलग मात्रै समेटिएका स्ट्यान्ड–अप कमेडीहरू परिवारका सदस्यहरू एकसाथ बसेर हेर्न सकिने अवस्था रहेको छैन। एक समय थियो जब टेलिभिजन कार्यक्रमहरू परिवारसँग बसेर सहजै हेरिन्थ्यो। एकसाथ परिवार बसेर टेलिभिजन कार्यहरू दिनहुँ हेरिन्थ्यो। तर डिजिटल मनोरञ्जनमा यस्ता सामग्रीहरू हाबी हुँदै गएका छन् जुन आमा बाबु वा परिवारसँग बसेर हेर्न असहज मात्र होइन, लाजले मुख छोप्नुपर्ने अवस्था सिर्जना हुने गरेको छ। अश्लील जोक्स, अभद्र भाषा, यौन सम्बन्धी अनावश्यक ह्युमर यी सबै युट्युब स्ट्यान्ड–अप कमेडी र पडकास्टमा सामान्य बन्न थालेका छन्। युट्युब र ओटिटी प्लेटफर्ममा सेन्सरविहीन स्वतन्त्रता भएकोले यस्ता सामग्री निर्माताहरूले दर्शकलाई जे मनपर्छ त्यही दिने नीतिलाई नै आफ्नो व्यापार मोडल बनाएका छन्। डिजिटल मिडिया अहिलेको पुस्ताका लागि प्रमुख सूचना र मनोरञ्जनको स्रोत हो। त्यसैले सामग्री निर्माता, प्लेटफर्म व्यवस्थापक र दर्शक सबैको समान जिम्मेवारी हुन्छ कि साहित्यिक, हास्यप्रद र शिक्षाप्रद सामग्रीलाई प्राथमिकता दिइयोस्। रणवीर अलाहाबादियाको घटनाले हामीलाई डिजिटल प्लेटफर्ममा बढ्दै गएको अश्लीलता र भद्दा सामग्रीप्रति पुनर्विचार गर्न बाध्य बनाएको छ। आजको डिजिटल युगमा के बोल्ने र के नबोल्ने भन्ने प्रश्न केवल कलाकार र युट्युबरको मात्र नभएर सम्पूर्ण समाजको साझा जिम्मेवारी हो। रणवीर अलाहाबादियामाथि अहिले भारतीय सर्वसाधारणदेखि बलिउड कलाकारहरू खनिएका छन्। कतिपयले उनलाई बहिष्कार गर्नुपर्ने माग राखेका छन् भने केहीले कानुनी कारबाहीको माग गरेका छन्। भारतका ख्यातिप्राप्त लेखक जावेद अख्तर, अभिनेता आमिर खान र वरुणले स्ट्यान्ड–अप कमेडी तथा डिजिटल कन्टेन्टमा बढ्दो अपशब्द प्रयोग र अश्लीलताको आलोचना गरेका छन्। जावेद अख्तरले भनेका छन्, गाली भाषाको खुर्सानी हो। उनले भनेका छन्, ओडिसा, बिहार वा मेक्सिको जस्ता गरिबी बढी भएका ठाउँमा खानामा स्वाद बढाउन धेरै खुर्सानी हालिन्छ। गाली भनेको भाषाको खुर्सानी हो। यदि तपाई राम्रो भाषा प्रयोग गर्न सक्नुहुन्छ र तपाई साँच्चै चतुर हुनुहुन्छ भने तपाईलाई यो खुर्सानीको आवश्यक पर्दैन। अभिनेता वरुणले सोप्रति युवा पुस्ताको आकर्षणबारे चर्चा गरेका थिए, तर उनले सोमा सहभागी हुने प्रस्ताव अस्वीकार गरेका थिए। उनले भनेका छन्, म सोमा जाँदा रमाउने थिए, तर सो नै विवादमा फस्न सक्थ्यो। यसरी बढी दर्शक तान्ने खालको हास्य शैली कहिलेकाहीँ क्रस फायर विवाद बन्छ। आमिर खानको पुरानो भनाई अहिले पुनः चर्चामा छन्। सन् 2015मा अभिनेता आमिर खानले एआईबी रोस्ट कार्यक्रमको आलोचना गरेका थिए। उनले भनेका थिए, यदि तपाई 25वटा गाली बोलेर मलाई प्रभावित पार्न खोज्दै हुनुहुन्छ भने म त्यो उमेरभन्दा धेरै अघि बढिसकेको छु। म 14 वर्षको किशोर होइन कि गाली सुनेर हाँसु। यदि तपाई मलाई हँसाउन चाहनुहुन्छ भने कसैलाई अपमान नगरी हास्य सिर्जना गर्नुहोस्, म त्यसलाई रमाइलो मान्नेछु। यस्तै भारतीय अभिनेता अन्नु कपुरले ओटिटी प्लेटफर्ममा बढ्दो अश्लीलता र भद्दा मजाकप्रति चिन्ता व्यक्त गरेका छन्। उनले भनेका छन्, ओटिटीमा काम गर्नेहरू पहिले टेलिभिजनमा संयमित थिए, तर अहिले दर्शकले के चाहन्छन् भन्ने राम्रोसँग बुझेका छन्। यदि अश्लीलता नै माग भयो भने उनीहरू आपूर्ति गर्न तयार छन्। यो सबै माग र आपूर्तिको खेल हो। गायक बी प्राकले रणवीर अलाहाबादियासँगको आफ्नो पडकास्ट सो रद्द गर्ने निर्णय गरेका छन्।
स्ट्यान्ड–अप कमेडियन सुनिल पलले पनि रणवीर अलाहाबादिया र समय राइनाको आलोचना गर्दै भनेका छन्, यस्ता व्यक्तिहरूलाई स्ट्यान्ड–अप कमेडियन भन्नु नै वास्तविक कमेडीको अपमान हो। तिनीहरू अशिक्षित छन् र आतंककारी सरह व्यवहार गरिनुपर्छ। यस्तै शक्तिमान अभिनेता मुकेश खन्नाले यसले अभिव्यक्ति स्वतन्त्रताको शक्तिको दुरुपयोग गर्न आज हाम्रो देशका युवाहरूलाई दिएको अनुचित स्वतन्त्रताको प्रतिबिम्बित गरेको भन्दै यसलाई हल्का रूपमा लिन नहुने बताएका छन्। उनले भविष्यमा मानिसहरूलाई यस्तो अश्लील र गैर जिम्मेवारपूर्ण बयान दिनबाट निरुत्साहित गर्न अपराधीहरूलाई कडा सजाय दिनुपर्ने बताएका छन्। उनले भनेका छन्, यस्ता मानिसलाई अनुहारमा कालो मोसो दलेर गदामाथि चढाएर सहर घुमाउनु पर्दछ। उनको अभिव्यक्ति राष्ट्रिय विवादको रूपमा फैलिन थालेपछि अलाहाबादियाले कमेडी मेरो क्षेत्र होइन भन्दै निर्विवाद माफी मागेका छन्। रणवीर अलाहाबादिया र राइना विरुद्ध एफआईआर दर्ता गरिएको छ। भारतीय संसदको सूचना प्रविधि समितिले उनीहरूलाई नोटिस पठाउने तयारी गरिरहेको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तै भारतको महिला आयोगले रणवीर अलाहाबादिया, समय राइना र अन्य केही व्यक्तिहरूलाई फेब्रुअरी 17मा सोधपुछका लागि बोलाएको छ। यसअघि आयोगले यी युट्युबरहरूलाई सोमा गरेको अभद्र टिप्पणीबारे स्पष्टीकरण माग गरेको थियो। महिला आयोगले रणवीर अलाहाबादिया, समय राइना, अपूर्व माखिजा, जसप्रीत सिंह, आशिष चञ्चलानी लगायतका युट्युबरहरूलाई सोधपुछका लागि बोलाएको छ। साथै सोका निर्माता तुषार पुजारी र सौरभ बोध्रालाई पनि सोधपुछ गर्ने बताएको छ। कमेडी एक संवेदनशील विषय हो र कतिपय मजाक दर्शकहरूलाई मन पर्दैन। यसले उल्टै विवाद निम्त्याउन सक्छ। यस्ता घटना नेपालमा समेत घटिसकेका छन्। यसैले त सरकारले सामाजिक सञ्जालको नियमन गर्नका लागि ल्याएको विधेयकमा सामाजिक सञ्जालमा लाइक, सेयर र ट्याग गरेकै आधारमा जेलसहित लाखौं जरिवाना गर्नुपर्ने प्रस्ताव गरेको छ। मनोरञ्जन केवल हाँसोका लागि होइन, यो समाजको ऐना पनि हो। अझ पछिल्लो समय प्रभावकारी र विश्वसनीय बनिरहेको डिजिटल प्लेटफर्ममै दर्शकको मागका नाममा अश्लीलता र असभ्यता बढाउने प्रवृत्ति बढ्दै जाँदा यो दीर्घकालीन रूपमा हानिकारक त हुन्छ नै, यसले प्रतिबन्धसम्मको अवस्थामा पुर्याउन सक्छ। त्यसैले डिजिटल मिडियामा नैतिकता, मर्यादा र सामाजिक चेतनाको सन्तुलन अनिवार्य छ। हामीलाई स्वतन्त्रता चाहिन्छ, तर त्यो जवाफदेही, अर्थपूर्ण र जिम्मेवार पनि हुनुपर्दछ।